नमस्कार, न्युज इन नेपालको दैनिक बुलेटिनमा स्वागत छ। म ओमसरा घरती मगर। दैनिक बुलेटिनको सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। धान दिवसमा राष्ट्रपति पौडेलद्वारा शीतल निवासमा रोपाई, कृषिमा आधुनिकरण र व्यावसायिकता ल्याउन जोड। एक साताका लागि प्रतिनिधि सभाको बैठक स्थगित। आजको बैठकले संघीय निजामती सेवा विधेयक पारित गर्यो। शिक्षा विधेयक समयमै नआएपछि शिक्षक महासंघको चेतावनी, आन्दोलन चर्किन्छ। सरकारले शिक्षा विधेयक संसदमा पेश गर्न नसकेको महासंघको आरोप। राजनीतिमा विद्याको कमब्याकका बारे पूर्व राष्ट्रपति यादव नेगेटिभ, पूर्व उपराष्ट्रपति झा पोजिटिभ। हदबन्दी छुट लिएको चिया बगान पल्टिङ गर्न नपाइने कंग्रेस महामन्त्री द्वयको संशोधन प्रस्ताव। संसदमा गाली गलौज रोकिन नसके प्रतिवादमा उत्रिन्छौ कंग्रेसको चेतावनी। भिजिट भिसा प्रकरणबारे समितिमा गठन भइसकेको भन्दै अब मर्यादामा रहेर बहस गर्नुपर्ने धारणा। रामहरि खतिवड़ालाई डीपी अर्यालको जवाफ, सुमिरे ट्राभल्स मेरो हो, भिजिट भिसामा गएर नफर्किनेको प्रमाण देखाउनु। अर्थमन्त्रीले ल्याएको बजेटमा विवाद चर्कियो। बागमती, लुम्बिनी र मधेसको बजेट असन्तुष्टिमा कंग्रेसले हस्तक्षेप गर्ने। शौचालय जाने बहानामा थुनुवा फरार, प्रहरीले भन्यो खोजी कार्य जारी छ। बागमती नदीको जलसतह काठमाडौँ गौरीघाटमा सतर्कता तह नजिक पुग्यो, सतर्कता अपनाउन आग्रह। शेयर बजारमा 1% उछाल, बैंकिङ क्षेत्रको अग्रता। तेहरान स्थित भिन्जेलमा इजरायली आक्रमण, 71 जनाको मृत्यु भएको पुष्टि। र नेपालले 421 रन बनाएपछि इन्डोनेसिया 50 रनमा अल आउट, विशाल अन्तरको जित। समाचार अब विस्तारमा। असार 15 अर्थात् धान दिवसको उपलक्ष्यमा राष्ट्रपति भवन शीतल निवासमा रोपाई गरिएको छ। आइतबार राष्ट्रपति कार्यालयद्वारा आयोजित रोपाई कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, प्रथम महिला सविता पौडेल सहभागी भएका थिए। रोपाई शुभारम्भ गर्दै राष्ट्रपति पौडेलले कृषिलाई आधुनिकरण गर्दै जीवन निर्वाहको आधार मात्र नभएर व्यावसायिक बनाउनु पर्ने बताएका हुन्। कृषि लगायत सबै खाले श्रमको सम्मानको संस्कृति र धान उत्पादनमा प्रोत्साहन दिनु आफू प्रतीकात्मक रूपमा रोपाईमा सहभागी भएको राष्ट्रपतिको भनाइरहेको थियो। त्यस्तै राष्ट्रपति पौडेलले कृषि पेसामा निर्भर भई कृषिलाई रोजगारीको आधार स्तम्भको रूपमा परिचित गराउन अग्रसर कृषकहरूलाई अन्नदाताका रूपमा सम्मान गर्नुपर्नेमा जोड दिएका थिए। रोपाईपछि शीतल निवासमा दही चिउरा खाने कार्यक्रम पनि आयोजना गरिएको थियो। प्रतिनिधि सभाको बैठक एक साताका लागि स्थगित भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकले संघीय निजामती सेवा विधेयक पारित गरेको छ। त्यसपछि सभामुख देवराज घिमिरेले अर्को बैठक असार 23 गते दिउँसो 1 बजे बस्ने गरी स्थगित गरेका हुन्। सरकारले असार 15 भित्र शिक्षा विधेयक पारित गर्ने सहमति कार्यान्वयन नगरेपछि नेपाल शिक्षक महासंघले फेरि आन्दोलन चर्काउने चेतावनी दिएको छ। वैशाख 17मा सरकारसँग 9 बुँदे सहमति भएपछि महासंघले 29 दिनको आन्दोलन स्थगित गरेको थियो। तर शिक्षा विधेयक समितिबाट समेत पारित नभएपछि महासंघले बैठक बसेर नयाँ आन्दोलन घोषणा गर्ने जनाएको छ। समितिमा शिक्षा मन्त्रालयको 33 बुँदे प्रस्तावका कारण विधेयक अघि नबढेको बताइएको छ। अब समिति बैठक सोमबार बिहान फेरि बस्नेछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले शनिबार एमालेमा पुनः सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी छन्। दुई कार्यकाल राष्ट्रपति रहेकी भण्डारीको यस कदमलाई कतिपयले सकारात्मक रूपमा लिएका छन् भने केहीले आलोचना गरेका छन्। यसअघि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन माओवादी केन्द्रमा फर्किसकेका छन्। गणतन्त्र नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव र पूर्व उपराष्ट्रपति परमानन्द झा भने अझै राजनीतिमा सक्रिय छैनन्। यादवले मर्यादा कायम राख्नुपर्ने धारणा राख्दै भण्डारी र पुनको राजनीतिमा फर्कन नकारात्मक प्रतिक्रिया दिएका थिए भने झा भने इच्छुकले फर्कन सक्ने बताएका छन्। राजनीतिक विश्लेषक कृष्ण पोखरेलले भण्डारीको फिर्तालाई ओलीको विकल्पको रूपमा हेरेका छन् भने पूर्व पत्रकार महासंघ अध्यक्ष तारानाथ दाहालले यसलाई गणतन्त्रका लागि नकारात्मक भन्दै मर्यादा बिर्सने कदम बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले संसदमा दर्ता भएको भूमि संशोधन विधेयकमा महत्वपूर्ण संशोधन प्रस्ताव गरेका छन्। उनीहरूले कृषि, चिया खेती, शिक्षण संस्था, स्वास्थ्य संस्था लगायत परियोजनाका लागि हदबन्दी छुट लिएको जग्गा पल्टिङ, घडेरी टुक्राउने वा घर अपार्टमेन्ट निर्माण गरी बिक्री गर्न नपाइने प्रावधान थप गर्न माग गरेका छन्। यसअघि सरकारले ल्याएको विधेयकमा घर जग्गा व्यवसायका लागि हदबन्दी भन्दा बढी जग्गा राख्न र बिक्री गर्न सकिने प्रावधान रहेको थियो। तर थापा र शर्माले व्यावसायिक बहानामा कृषि प्रयोजनका नाममा हदबन्दी छुट लिएको जग्गा दुरुपयोग रोक्न कानुनी कडाई गर्नुपर्ने बताएका छन्। महामन्त्री द्वयले सरकारी हाट बजार र गौचरको जग्गा अव्यवस्थित बसोबासीलाई नदिनुपर्ने प्रस्ताव पनि राखेका छन्। उनीहरूले अव्यवस्थित बसोबासी भन्ने शब्द हटाउँदै लाल पूर्जा वितरणमा आर्थिक अवस्था, अन्यन्त्र सम्पत्ति रहेको नरहेको जस्ता मापदण्ड लागू गर्नुपर्ने माग गरेका छन्। संविधान अनुसार भूमि कानुन प्रदेशको अधिकार क्षेत्रसँग पनि जोडिएको भन्दै थापा शर्माले संशोधन गर्दा प्रदेश सरकारसँग समन्वय गर्नुपर्ने प्रस्ताव गरेका छन्। नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले संसदमा चोर, फटाहा र मानव बेचुवा भन्ने अमर्यादित शब्दप्रति आपत्ति जनाउँदै यदि यस्तो व्यवहार रोकिएन भने कंग्रेस प्रतिवादमा उत्रिने चेतावनी दिएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरूलाई लक्षित गर्दै संसदमा गाली गलौजको परम्परा बनिरहेको भन्दै त्यसले संसदीय मर्यादा गम्भीर रूपमा खलबलिएको बताएका छन्। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाको आरोपपछि रास्वपाका सांसद डीपी अर्यालले सुमेरी ट्राभल्स आफ्नै भएको पुष्टि गर्दै भिजिट भिसामा पठाएर नफर्किनेको प्रमाण देखाउन चुनौती दिएका छन्। नेपाली कंग्रेसले बागमती, मधेस र लुम्बिनी प्रदेश सरकारको बजेट विवाद समाधान गर्न केन्द्रबाट हस्तक्षेप गर्ने निर्णय गरेको छ। तिनै प्रदेशमा कंग्रेसका अर्थमन्त्रीहरूले ल्याएको बजेटमा असन्तुष्टि बढेपछि पार्टीको पदाधिकारी बैठकमा यो विषय गम्भीरतापूर्वक छलफल भएको हो। मधेसमा सरकार परिवर्तनको सम्भावना र लुम्बिनीमा बजेट विरोध चर्किएको बताइएको छ। अब केन्द्रीय समितिमा प्रदेश सभापतिहरूको धारणा सुनेर समस्या समाधानका लागि थप कदम चालिने तयारी रहेको छ। जिल्ला अदालत काठमाडौँबाट हतकडी सहित एक थुनुवा फरार भएका छन्। पश्चिम रुकुमका 21 वर्षीय निराजन चङ ठकुरी उर्फ दशरथ साई जो चोरी अभियोगमा पक्राउ परेका थिए। आइतबार बयानका लागि अदालत ल्याइएका बेला शौचालय जाने भन्दै भागेका हुन्। प्रहरीका अनुसार उनी सुरखुट्टे प्रहरी वृत्तबाट अनुसन्धानमा रहेका थिए। हाल उनको खोजी कार्य जारी रहेको काठमाडौँ प्रहरी परिसरका एसपी अपिल राज बोहराले जानकारी दिएका छन्। अब मौसम खबर। काठमाडौँ स्थित बागमती नदी गौरीघाट जलमापन केन्द्रमा हालको जलसतह सतर्कता तह आसपास पुगेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले नदी किनारको बाटो भई यात्रा गर्ने र नदीको तटीय क्षेत्रमा रहनेहरूले सतर्कता अपनाउन आग्रह गरेको हो। यसैगरी प्युठान जिल्लाको हंसपुर वर्षा मापन केन्द्र लगायत आसपासका क्षेत्रमा पछिल्लो एक घण्टामा भारी वर्षा मापन भएको थियो। सो क्षेत्रमा साना नदीहरूमा आकस्मिक बहाव बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन भनिएको छ। साताको पहिलो दिन आइतबार शेयर बजार सकारात्मक देखिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 26.53 अङ्कले 91.0250 बढ्दै 2622.00 बिन्दुमा पुगेको हो। कारोबार रकम 7 अर्ब 12 करोड रुपैयाँ नाघेको छ। बजारमा 185 कम्पनीको मूल्य बढ्दा 63 कम्पनीको मूल्य घटेको छ। विशेष गरी बैंकिङ र अन्य शक्तिशाली समूहहरूको मजबुत प्रदर्शनले बजारमा उत्साह देखिएको हो। सबैभन्दा धेरै वृद्धि बैंकिङ समूहमा देखिएको छ, जसले 2.00% को वृद्धि हासिल गरेको छ। यसबाहेक विकास बैंक 1.615, माइक्रो फाइनान्स 1.85, अन्य समूह 1.355 र जीवन बीमा समूह 0.825ले बढेका छन्। अब विदेशका खबर। इरानको न्यायपालिकाले तेहरान स्थित इभिन जेलमा इजरायली आक्रमणका कारण 71 जनाको मृत्यु भएको पुष्टि गरेको छ। जुन 12 दिनसम्म चलेको युद्धका क्रममा भएको आक्रमणले राजनीतिक बन्दी, विदेशी नागरिक, कर्मचारी, गार्ड र आगन्तुकहरू प्रभावित भएका छन्। एभिनको प्रशासनिक भवन, मेडिकल सेन्टर र भिजिटिङ रुम मुख्य निशानामा परेको र कैदीहरूलाई अन्यत्र स्थानान्तरण गरिएको इरानी प्रशासनले जनाएको छ। एभिनमा नोबेल विजेता नार्गेस मोहम्मदी र अन्य विदेशी नागरिकहरू पनि रहेका छन्। र बुलेटिनको अन्त्यमा खेल खबर। ACC men's U16 East Zone क्रिकेटमा नेपालले इन्डोनेसियालाई 377 रनको विशाल अन्तरले पराजित गरेको छ। ओपनर प्रसिद्ध जैसीले 132 रनको शतकीय पारी खेले भने कप्तान विपिन प्रसाद शर्माले 6 विकेट लिएका हुन्। नेपालले दिएको 421 रनको लक्ष्य इन्डोनेसिया 24.3 ओभरमा 50 रनमा अल आउट भएको हो। यो नेपालले 50 ओभर प्रतियोगितामा बनाएको सबैभन्दा उच्च स्कोर पनि हो। नेपालले यसअघिका दुई खेल पनि जितिसकेको छ र समूह ए को शीर्ष स्थानमा रहेको छ। हौस् त दैनिक बुलेटिन आजलाई यति नै। तपाई www.newsinnepal.com तथा फेसबुक मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। नमस्कार।